अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ र त्यसपछि भइरहेको जुन आन्दोलन छ, यो आन्दोलनले भोलिको दिनमा एमालेको राजनीतिमाथि साँच्चै नै ठुलो तरङ्ग र साँच्चै नै ठुलो समस्या देखा पर्न सक्छ। यो चाहिँ बाहिरबाट नै अहिले प्रष्ट देखिरहेछ नि त, होइन र? जुन हिजो जेनजी आन्दोलनको क्रममा भएको जुन दमन र त्यसका आधारमा बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन थियो, त्यो प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयले गर्दा जुन अहिले परिस्थिति निम्त्याइरहेछ, जुन आन्दोलन भइरहेछ, यदि एमालेको आन्दोलनले जनताको दैनिक जीवनमा सास्ती पुर्याउन थाल्यो भने पुराना दलहरूले त विकासभन्दा पनि बढी अराजक र अभद्र मात्रै गर्छन् भन्ने एउटा भाष्य त सिर्जना हुन्छ नि त जनतामाथि, हुँदैन र? त्यसको सिधा फाइदा त कसलाई जान्छ? नयाँ बन्दै गरेका सरकारलाई अनि नयाँ बनेर उदाएको जुन रासपा भन्ने पार्टी थियो, सिधै त्यो पार्टीलाई जाँदैन त? त्यो त प्रष्टै छ। एमाले यसलाई राजनैतिक प्रतिशोध भन्दैछ भने सरकारले त यसलाई कानुनी प्रक्रिया र न्याय मात्रै हो भन्दैछ। यदि अदालतले ओलीको संलग्नता पुष्टि गर्ने आधारहरू भेटियो भने त्यसपछि के एमालेलाई आन्दोलन जारी राख्न नैतिक र आर्थिक सङ्कट पनि त पर्न सक्छ नि, पर्दैन र? स्थानीय तहमा सुशासन र विधिको शासन खोज्ने मतदाताहरूको लागि यो आन्दोलन त नकारात्मक बन्दै जान सक्छ नि त। हुन त भोलि भविष्य कसैले देखेको हुँदैन। आगामी स्थानीय चुनावमा एमाले आफूलाई न्यायको विरोधी नभई प्रक्रियाको सुधारका रूपमा प्रस्तुत गर्न सकेन भने यो आन्दोलनले त उनीहरूलाई चुनौती मैदानमा रक्षात्मक बनाउने निश्चित देखिन्छ, होइन त? जनताले अब सडकको शक्ति भन्दा पनि बढी कानुनी प्रक्रिया र विकासको एजेन्डाहरूलाई बढी महत्त्वपूर्ण दिइरहेका छन्। यो कुरा बुझौँ थोरै थोरै। भोलिको दिनमा जुन अहिले काम गरिरहेका छौँ, यही कामले भोलि स्थानीय सम्बन्धमा धेरै समस्या पार्दै गयो भने त्यसको विकल्प के छ त? त्यसको विकल्प भनेको त मात्रै नयाँ शक्ति र नयाँ उदाउँदै गरेका नयाँ पार्टीहरू मात्रै होइनन् र? हामी त त्यही नै देख्छौँ।